नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा 6 दिनपछि म केन्द्रीय स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म एउटा अभियानमा थिएँ, सुदूरपश्चिम प्रदेशको अभियान थियो, स्थानीय सरकारको समीक्षा थियो, सुदूरपश्चिम प्रदेशको विकासको बारेमा हामीले समीक्षा गरेका छौँ। हामी लगातार बहसमै रहनेछौँ, देशमा कहाँ कहाँ कसरी विकास भयो। आज हामी कर्णालीमा आयौँ। कर्णाली प्रदेशबाट हामीले एउटा घोषणा गरेका छौँ। कर्णालीका मुख्यमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, हेमलाल कँडेलसँग, त्यसपछि पूर्व मुख्यमन्त्रीहरू जीवनबहादुर साई र राजकुमार शर्मासँग हामीले कुराकानी गऱ्यौँ र अर्थमन्त्री राजीव विक्रम शाहसँग पनि हामीले विशेष कुराकानी गऱ्यौँ। कर्णाली प्रदेशमा कस्तो बजेट आयो, त्यहाँको विकासको बारेमा के के भइराखेको छ, कर्णालीका पीडा छ डरलाग्दो, कर्णालीमा समस्या छ, सुदूरपश्चिममा समस्या छ, नेताहरू काठमाडौँमा बस्छन्, जनताको लागि केही गर्दैनन्, खालि भाषण गर्छन्, गफ गर्छन् अनि जनतालाई केही पनि सेवा सुविधा दिँदैनन्। नेताहरू गाउँमा फर्कँदैनन्। किन जाँदैनन् नेताहरू गाउँमा? यो प्रश्न छ। राउटे समुदायसँग हामीले आज अन्तर्क्रिया गरेका छौँ र राउटे समुदाय अब लुगा लगाउन तयार भएको छ। यो हाम्रो लागि, नेपालको लागि, नेपालीको लागि गर्वको कुरा हो। म स्यालुट गर्न चाहन्छु राउटे समुदायलाई। राउटेहरूले भनेका छन् हामीलाई बस्ने व्यवस्था गर्नै पर्छ, अब बिस्तारै राउटेका छोराछोरीलाई हामीले पढाउनु पर्छ, उनीहरूलाई लुगा लगाउन सिकाउनु पर्छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। प्रतिनिधि सभाले आज बजेट पास गरेको छ। साँच्चीकै प्रतिनिधि सभाको बैठकले बजेट पारित गर्दाखेरि बहुमतले पारित गरेको छ। काङ्ग्रेस एमाले गठबन्धनसँग बहुमत छ। सांसदहरूले विभिन्न मन्त्रालयहरूका 23वटा शीर्षकमा खर्च कटौतीको प्रस्ताव पनि राखे। कुनै पनि प्रस्ताव कार्यान्वयन भएन, कुनै पनि प्रस्तावलाई सरकारले मानेन, अर्थमन्त्रीले मान्नु भएन। अर्थमन्त्री विष्णु पौडेलले किन मान्नु भएन? र बजेट पारित भयो अनि अर्थमन्त्रीले बजेट माथि उठेका प्रश्नहरूको जवाब पनि दिनुभएको छ विष्णु प्रसाद पौडेलले। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बजेट आएको छ जेठ 15 गते, तर धेरै द्वन्द्व विवाद भयो, प्रतिनिधि सभाको बैठक चल्न सकेन। किन चल्न सकेन? भिसा प्रकरण भएको बर्मलुटको बारेमा व्यापक रूपमा पार्लियामेन्टमा बहस भयो। आज एउटा समिति बनेको छ, यसबारे हामी केही समयपछि चर्चा गर्नेछौँ। तर बजेट आयो, बजेट पारित भयो, तर जनताले के पाउँछन् अब? जनतालाई सेवा सुविधा चाहिएको छ, जनतालाई विकास चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ। जनता यतिखेर स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन चाहन्छन्। सुदूरपश्चिम प्रदेशदेखि, सुदूरपश्चिमदेखि हामी कोशीसम्म पुगेका छौँ, इलामदेखि कञ्चनपुरसम्म, डडेलधुरासम्म, झापादेखि सप्तरीसम्म पुगेका छौँ हामी। र हामी हरेक जिल्लामा गएका छौँ, लुम्बिनीमा पुगेका छौँ, कर्णालीमा पुगेका छौँ, बागमतीमा पुगेका छौँ, गण्डकीमा। हामीले धेरै पालिका सरकारको बारेमा समीक्षा गरेका छौँ। आज हामी पालिका सरकारको बारेमा केही समयपछि चर्चा गर्नेछौँ। र अब काङ्ग्रेस एमाले नै विरोध गरेको थियो बजेटको चर्को, तर उनीहरूले नै मतदान गरे, बजेट पारित भयो। किन भन्दाखेरि हाम्रो देशमा बजेटको बारेमा छलफल कर्मकाण्डी हुन्छ। संसदमा जति आलोचना गरे पनि, संशोधनको माग गरे पनि त्यसलाई व्यवस्था गरिन्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। आज स्थानीय तहको बजेट आयो, स्थानीय तहले बजेट ल्यायो। संविधान अनुसार आज 10 गते असार बजेट ल्याउनै पर्छ, त्यो अनिवार्य हो। तर कानुनी व्यवस्था अनुसार बजेट त आयो, बजेट त सार्वजनिक भएको छ। स्थानीय तहको बजेटमा पनि स्वास्थ्य, शिक्षा, रोजगारीको कुरा छ। स्थानीय तहको सरकारले पनि विकासको कुरा गरेको छ, पूर्वधारमा सडक पिचको कुरा गरेको छ, सिँचाइको कुरा गरेको छ, मलको कुरा गरेको छ। किसानहरूको मागलाई सम्बोधन गर्न स्थानीय सरकार कति सफल भएको छ। शिक्षा र स्वास्थ्यमा स्थानीय तहले पनि विशेष जोड दिएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र देशको सबभन्दा ठुलो नगरपालिका स्थानीय तह काठमाडौँ महानगरपालिका मुलुककै राजधानीमा महानगरले बजेट ल्याउन सकेन। यसपटक किन ल्याउन सकेन? काठमाडौँ महानगरपालिकामा द्वन्द्व छ, विवाद छ बालेन शाह र सुनिता डङ्गोलको बिचमा, त्यसैले बजेट ल्याउन सकेन। विगतमा 10 गते नै बजेट ल्याउँथ्यो, यसपटक काठमाडौँ महानगरपालिका चुक्यो। त्यहाँको भित्री विवादको जड के हो?
बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई बीचको असमझदारीले महानगरले बजेट ल्याउन सकेन। अन्य 5 नगरपालिकाले भने बजेट सार्वजनिक गरिसकेको छ। पोखरा महानगरपालिकाले सबैभन्दा ठुलो बजेट ल्याएको छ, ललितपुर महानगरपालिकाले ल्याएको छ, विराटनगर महानगरपालिकाले, भरतपुर महानगरपालिकाले बजेट ल्याएको छ। हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। कुन कुन महानगरपालिकाले बजेट ल्यायो, कुन कुनले ल्याउन सकेन, किन ल्याउन सकेन, यसबारेमा भित्र गएर गहिराइमा गएर हामी छलफल गर्न चाहन्छौँ। वीरगञ्ज महानगरपालिकाले बजेट ल्याएको छ, सानो आकारको बजेट ल्याएको छ र कुन कुन महानगरको बजेट कति छ, पोखराको कति 8 अर्ब, ललितपुरको कति 7 अर्ब, भरतपुर महानगरपालिका कति 5 अर्ब, अनि विराटनगर नगरपालिका कति 4 अर्ब, वीरगञ्ज महानगरपालिकाको 3 अर्ब। म करोडको कुरा गर्न चाहन्न, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। स्थानीय तहको कुरा गर्दाखेरि पालिका सरकारलाई बलियो बनाउनुपर्छ, सबल बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ। पालिका सरकारले जनताको मन जित्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। र सत्ता गठबन्धनमा समस्या आएको हो, काङ्ग्रेस अब के गर्छ त्यो हेर्न बाँकी छ। तर उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभएको छ। केपी शर्मा ओलीको नेतृत्व सरकारलाई समर्थन दिनुभएको थियो उपेन्द्र यादवले, अहिले आएर एकाएक किन समर्थन फिर्ता लिनुभयो? अब संसदीय दलले पत्र पठाउँदैछ सरकारलाई दिएको समर्थन फिर्ता गर्ने, यसको पछाडिको कारण के हुन सक्छ? हामी आज खुलस्त पार्नेछौँ। उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन किन फिर्ता लिनुभयो? अब मधेस बेस पोलिटिकल पार्टीले के गर्छन्? र मधेस बेस पोलिटिकल पार्टी यतिखेर भिन्दै तयारीमा छ। मधेस प्रदेशमा के हुन्छ? सीके राउतको नेतृत्व सरकार ढल्ने हो कि अब अर्को गठबन्धन कसरी बन्छ त्यहाँ? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। स्थानीय सरकारलाई हामीले बलियो बनाउनुपर्छ। स्थानीय सरकारको जनताका धेरै समस्याहरूको लागि काम गर्न सक्छ। स्थानीय सरकारलाई साधन र स्रोत दिनै पर्छ, बजेट दिनै पर्छ। बजेट दिन कन्जुसाइ गर्छन् केन्द्रीय सरकार र प्रदेश सरकारले। प्रदेश सरकारमाथि प्रश्नै प्रश्न छ। कर्णालीमा पनि हामीले धेरै प्रश्न गरेर आएका छौँ र सातवटै प्रदेश सरकारले बजेट ल्याए तर लफडा छ, द्वन्द्व छ, मतभेद छ, विवाद छ। कुनै पनि प्रदेशमा विवाद हुन सकेन यसपटकको बजेट के कारणले? र भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन, तर विपक्षी दलले मानेनन्, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले मानेन। किन मानेन? आज पनि उनीहरूले संसद बहिष्कार गरे। समितिको संयोजक शङ्करदास बैरागी उहाँलाई जिम्मेवारी दिएको छ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गरेको छ र सरकारले 30 दिनभित्र प्रतिवेदन बुझाउने गरी समिति गठन गरेको हो। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले किन मानेन, के कारणले मानेन? संसदीय छानबिन समिति बनाउनुपर्छ भने उनीहरूको माग छ, उनीहरू न्यायिक समितिमा अड्केका छन्, उनीहरूको माग छ न्यायिक समिति बनाउनुपर्छ। त्यसैले आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरिरहे। माओवादी केन्द्रले छानबिन समिति गठन गर्ने निर्णयको स्वागत गरेको छ। प्रचण्ड दङ्ग हुनुहुन्छ। अब के गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउनेछु।